हाम्रो घुर्मी बजार बैजनाथ चौतारी कटारी उदयपुर रहेछ यो चाहिँ। यहाँबाट चाहिँ काठमाडौँ 176 किलोमिटर अनि यहाँबाट कटारी चाहिँ 47 किलोमिटर। अनि ठाउँको नाम चाहिँ यो फलबाट राखिएको रहेछ। घुर्मी फलको नाम यस बजारको नाम घुर्मी रहन गएको हो। बजार स्थापना मिति 2057 सालमा भएको रहेछ। पशुपतिनाथ काष्ठ मुक्तिनाथ जोमसोम हलेसी महादेव खोटाङ दुधकुण्ड सोलु अनि बाह्र क्षेत्र सुनसरी जानकी मन्दिर जनकपुर मन्दिर परिसरमा रहेको धारा नुहाउन लुगा धुन र अन्य बोतल गुड्का खोल कागज जन्य फोहोर फाल्न निषेध गरिएको छ। धन्यवाद। अहिले म चाहिँ उदयपुर घुर्मीमा छु। यहाँबाट यता गयो भने चाहिँ हामी काठमाडौँ जाने रहेछौँ। यो देब्रेपट्टि गयो भने चाहिँ, अनि हामी यता दाहिनेपट्टि गयो भने चाहिँ हामी गाईघाट जाने रहेछौँ। यो चाहिँ हाम्रो घुर्मी बजार वीरेन्द्रनाथ चौतारो यहाँ रहेछ। टाङ हलेसी जाने गाडीहरू चाहिँ बर र पिपलको रुख रहेछ। यहाँबाट चाहिँ गाईघाट पुग्नलाई चाहिँ 3 घन्टादेखि 3.5 घन्टा लाग्ने भन्ने ट्राफिक प्रहरी जवानले चाहिँ मलाई जानकारी गराउनु भएको छ। अहिले म चाहिँ घुर्मीमा चाहिँ म खाना खाएर अब कटारीतर्फ लाग्दैछु। अब यहाँदेखि चाहिँ पुरा अफरोड छ जस्तो देखिँदैछ बाटोहरू चाहिँ। अब हेरौँ कस्तो छ, पुरा धुलो देखिँदैछ। उदयपुर कटारी, कटारी उदयपुर घुर्मी बजार हो यो चाहिँ। ओखलढुङ्गाको र उदयपुरको सिमानामा छ यो चाहिँ। बाटो साँघुरो भएकोले गर्दा चाहिँ एकदमै गाह्रो छ। बाटो साँघुरो छ, त्यो भएकोले गर्दाखेरि साइड दिन पनि गाह्रो के। म चाहिँ अहिले फाइनल्ली कटारी बजार आइपुगेको छु। अब यहाँबाट चाहिँ म धरानतर्फ लाग्नेछु। यो चाहिँ कटारी बजार। यो कटारी चाहिँ म फर्स्ट टाइम आउँदैछु। अनि धरान जानको लागि सोध्नै पर्ने भयो। दाइ, धरान जान कता जानुपर्छ? धरान सिधै हो हजुर? यहाँबाट यस्तो लोकेसनै हेर्नु पर्ला। यहाँबाट चाहिँ म सिधा जानेछु। यहाँ चाहिँ मैले लोकेसनको सहायता लिएको छु, लोकेसन लगाएको छु। लोकेसनबाट चाहिँ म लोकेसनको सहायताले चाहिँ म धरान जाँदैछु। यो ठाउँसम्म चाहिँ मलाई आउन गाह्रो थियो। अनि यो ठाउँमा चाहिँ यहाँबाट चाहिँ म सधैँ हिँडिरहेकै बाटो हो। काठमाडौँ जाँदाखेरि चाहिँ प्रायः यही बाटो हिँडिरहेको हुन्छु म। अब चाहिँ मलाई सजिलो भयो। ल फाइनली म चाहिँ अहिले कटहरीबाट चाहिँ धरानतर्फ लागिसकेँ है त।